दर्शक महानुभाव नमस्कार। बिहानी पखको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। आजको न्युज बुलेटिनमा हामीसँग छन् इजरायली आक्रमणमा इरानी रक्षा मन्त्री र रिभोल्युसनरी गार्ड्स कमान्डर मारिएको दावी, इरानको दक्षिणी प्रान्तमा कम्तीमा 70 जनाको मृत्यु, अन्तर्राष्ट्रिय उडान रद्द भएपछि त्रिभुवन विमानस्थलमा यात्रुको बिचल्ली, मध्यपूर्वको तनाव बढेपछि नेपालीको सुरक्षामा नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले गराए सरकारको ध्यानाकर्षण। युएई, इजरायल र इरानमा रहेका नेपालीलाई सुरक्षित रहन तीन नेताको आह्वान। उपत्यकामा राष्ट्रिय स्वतन्त्र पार्टीको जनसम्पर्क तथा घण्टी अभिवादन कार्यक्रमको लहर, जनताले बहुमत दिए जीवनको उत्तरार्धमा भए पनि नयाँ अभियान थाल्ने लिबाङबाट नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको उद्घोष। काङ्ग्रेस सबै जात जातिको साझा पार्टी भएको नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको भनाई। बाबुराम भट्टराई आबद्ध प्रगतिशील लोकतान्त्रिक पार्टीले गोर्खामा काङ्ग्रेसलाई सघाउने। नेकपा केन्द्रीय सदस्य तथा संविधान सभा सदस्य विनोद पहाडी एमालेमा प्रवेश। आजको न्युज बुलेटिन सुरु गरौँ इजरायली आक्रमणमा इरानी रक्षा मन्त्री र रिभोल्युसनरी गार्ड्स कमान्डर मारिएको दावी सम्बन्धी प्रसङ्गबाट। इजरायलद्वारा गरिएको आक्रमणमा इरानका रक्षा मन्त्री अमीर नसिर जादेह र इस्लामिक रिभोल्युसनरी गार्ड्स कोर्प्स आइआरसिजीका कमान्डर मोहम्मद पकमुर मारिएको दावी गरिएको छ। इजरायली सैन्य अभियानबारे जानकारी राख्ने दुई स्रोत र एक क्षेत्रीय स्रोतलाई उद्धत गर्दै उनीहरू आक्रमणमा मारिएको विश्वास गरिएको भन्दै अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले समाचार छापेको छ। यद्यपि इरान सरकार वा स्वतन्त्र स्रोतबाट यसबारे औपचारिक पुष्टि भने भएको छैन। क्षेत्रीय तनाव तीव्र भइरहेका बेला आएका यी दावीहरूले अवस्था थप जटिल बन्न सक्ने विश्लेषण गरिएको छ। घटनाबारे थप विवरण आउने क्रम जारी रहेको जनाइएको छ। दक्षिण इरानको होर्मेजगन प्रान्तमा भएका आक्रमणमा कम्तीमा 70 जनाको मृत्यु भएको छ भने 90 भन्दा बढी घाइते भएका इरानी अर्ध सरकारी फर्स समाचार एजेन्सीले जनाएको छ। अधिकारीहरूले बताएको भन्दै एजेन्सीले समाचारमा छापेको छ। होर्मोजगन मेडिकल साइन्सेसका प्रमुखलाई उद्धत गर्दै मिनाब र जासकहरमा आक्रमण हुँदा ठूलो मानवीय क्षति भएको रिपोर्ट गरिएको हो। यसअघि मिनाब स्थित एक प्राथमिक छात्र विद्यालयमा प्रहार हुँदा 50 भन्दा बढीको मृत्यु भएको खबर आएको थियो। उक्त तथ्याङ्कहरू स्वतन्त्र रूपमा तुरन्त पुष्टि हुन नसकेको जनाइएको छ। मध्यपूर्वमा इरान र इजरायलबीच सुरु भएको युद्धको असर विश्व अर्थतन्त्रमा पर्ने देखिएको छ। तेल आयात, व्यापार, शेयर बजार, सुनचाँदीको मूल्य र महँगीमा पनि स्पष्ट रूपमा पर्ने भएको छ। इरान र ओमनको बीचमा अवस्थित होर्मुज स्ट्रेट विश्वको सबैभन्दा महत्त्वपूर्ण तेल मार्ग हो। छिमेकी भारतले लगभग 50% कच्चा तेल साउदी अरब, इराक र युएई जस्ता देशहरूबाट यही मार्ग हुँदै मगाउने गर्दछ। तथ्याङ्क अनुसार भारतलाई हरेक महिना आउने तेल आपूर्तिको करिब आधा हिस्सा यही रुटबाट आउँछ। यदि इजरायल इरानका तेल भण्डारमा आक्रमण गरे वा इरानले यो बाटो बन्द गरे भारतको आधाभन्दा बढी मासिक तेल आपूर्ति पूर्ण रूपमा ठप्प हुनेछ, जसको सिधा असर नेपाल जस्ता लगायतका देशहरूमा पर्ने निश्चित देखिन्छ। तेल मात्र होइन, भारतले गैर तेल निर्यात पनि यो युद्धबाट गम्भीर रूपमा प्रभावित हुन सक्ने भारतीय सञ्चार माध्यमहरूले लेखेका छन्। एक प्रतिवेदन अनुसार भारतको कुल गैर तेल निर्यातको 10% भन्दा बढी होर्मुज स्ट्रेटको बाटो हुँदै जाने गरेको पाइन्छ। अन्तर्राष्ट्रिय हवाई उडानमा प्रतिबन्ध लगाइएका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विभिन्न 7वटा अन्तर्राष्ट्रिय विमानस्थलमा हुँदै आएका अन्तर्राष्ट्रिय उडान रद्द भएका छन्। Sharjah, Doha, Dubai, Kuwait City, Abu Dhabi, Qatar तथा दमाम विमानस्थलमा हवाई उडानमा प्रतिबन्ध लगाइएका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हिजो दिउँसो र रातिका सबै उडान रद्द गरिएका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक टेकनाथ सिटोलाले जानकारी दिएका छन्। Sharjah, Doha, Dubai, Kuwait City, Abu Dhabi, Qatar र दमाम विमानस्थलमा हवाई उडानमा प्रतिबन्ध लगाएका कारण नेपालबाट हिजो भएका दिउँसो र राति हुने भनिएका सबै उडान रद्द गरिएका हुन्। उडानहरू कहिले खोल्छन् भन्ने बारे अर्को निर्णय भएपछि जानकारी गराइने विमानस्थलका महाप्रबन्धक टेकनाथ सिटोलाले जानकारी दिए। यसैगरी यात्रुलाई आफ्नो उडानका लागि विमानस्थलमा जानुभन्दा अगाडि सम्बन्धित वायु सेवा कम्पनीमा सम्पर्क गरेर मात्र जान विमानस्थल कार्यालयले आग्रह गरेको छ। इरानमाथि अमेरिका र इजरायलले गरेका हवाई आक्रमणलाई लिएर विश्वभरका नेताहरूले प्रतिक्रिया दिइरहेका छन्। केही नेताहरूले हिजोको घटनाले क्षेत्रीय अस्थिरता बढाउन सक्ने चिन्ता व्यक्त गरेका छन्। घटनाप्रति रुसले कडा आपत्ति जनाएको छ। रुसको परराष्ट्र मन्त्रालयले शनिबार जारी गरेको वक्तव्यमा यी आक्रमणलाई अविचारी कदम र पूर्व निर्धारित जानाजानी र अकारण सशस्त्र आक्रमण भएको बताएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले एक्समा लेखेका छन्, अमेरिकाले निर्णायक रूपमा काम गर्नु महत्त्वपूर्ण छ।
जब जब अमेरिकी दृढ सङ्कल्प हुन्छ, विश्वव्यापी अपराधीहरू कमजोर हुन्छन्। रुसको मामिलामा पनि यस्तै बुझाइ आउनुपर्छ। अन्तमा मध्यपूर्व क्षेत्र सुरक्षित र स्थिर हुनेछ भन्ने अपेक्षा उनले गरेका छन्। त्यसैगरी फिनल्यान्डका राष्ट्रपति अलेक्जेन्डर स्टेबले भने मध्यपूर्वका हालका घटनाहरू गहिरो रूपमा चिन्ताजनक भएको उल्लेख गरेका छन्। क्षेत्रको आरबी सुरक्षा र दीर्घकालीन सुरक्षा सुनिश्चित गर्नु सबैको लागि अत्यन्त महत्त्वपूर्ण भएकाले उनले यस विषयमा गम्भीर हुन जोड दिएका हुन्। फिनल्यान्डले क्षेत्रीय द्वन्द्व बढाउने सबै गतिविधिको निन्दा गर्दछ उनले भनेका छन्। साथै उच्च संयम अपनाउन आग्रह पनि गरिएको छ। घटनाको फ्रान्स, जर्मनी र बेलायत अनि अमेरिकी, इजरायल र क्षेत्रीय साझेदारहरूसँग नजिक समन्वयमा रहेको जनाइएको छ। यिनीहरू सबैले इरानको प्रत्याक्रमणलाई पनि निन्दा गर्दै क्षेत्रीय स्थिरता र नागरिक सुरक्षाप्रतिको प्रतिबद्धता दोहोऱ्याएको देखिन्छ। मध्यपूर्वमा विकसित हुँदै गएको तनावपूर्ण परिस्थितिलाई मध्यनजर गर्दै नेपाल सरकारले इजरायल र इरानमा रहेका नेपाली नागरिकलाई उच्च सतर्कता अपनाउन र सुरक्षित रहन आग्रह गरेको छ। परराष्ट्र मन्त्रालयले परिस्थितिको सूक्ष्म निगरानी गरिरहेको जनाउँदै तत्कालका लागि यी दुई देशको यात्रा नगर्न समेत शनिबार एक एडभाइजरी जारी गर्दै आग्रह गरेको हो। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा इजरायल र इरानमा रहेका नेपालीहरूलाई त्यहाँका सम्बन्धित सरकारी तथा सुरक्षा निकायले जारी गरेका सुरक्षा सल्लाह र निर्देशनहरूको पूर्ण रूपमा पालन गर्न अनुरोध गरिएको छ। नागरिकहरूलाई सकेसम्म घरभित्रै बस्न, चनाखो रहन, आवश्यक सावधानी अपनाउन र आफू रहेको क्षेत्रका नेपाली समुदायसँग निरन्तर सम्पर्कमा रहन सुझाइएको छ। यसको साथै स्थानीय अधिकारीहरूको पूर्व स्वीकृति बिना कुनै पनि यात्रा नगर्न मन्त्रालयले सचेत गराएको छ। यसैगरी रोजगारी वा अन्य कुनै प्रयोजनका लागि इजरायल वा इरानमा जाने तयारीमा रहनुभएका नेपाली नागरिकलाई दुवै देशको अवस्था सामान्य नभएसम्मका लागि आफ्नो यात्रा योजना तत्काल स्थगित गर्न मन्त्रालयले कडा सुझाव दिएको छ। मध्यपूर्वका अन्य देशहरूमा बसोबास गर्ने तथा कार्यरत नेपालीहरूलाई पनि विकसित घटनाक्रमको निरन्तर निगरानी गर्न र सम्बन्धित देशका अधिकारीहरूले सुझाएका पूर्व सावधानीका उपायहरू अपनाउन आग्रह गरिएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले मध्यपूर्व क्षेत्रमा विकसित पछिल्लो तनावपूर्ण परिस्थितिप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। उक्त क्षेत्रमा विभिन्न देशहरूमा कार्यरत तथा बसोबास गरिरहेका नेपाली नागरिकहरूको सुरक्षा अवस्था झनै संवेदनशील बनेको भन्दै सरकारको ध्यानाकर्षण गराएका हुन्। यो परिस्थितिबारे सुसूचित रही सुरक्षा सतर्कता अपनाउनु हुन सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइमा अनुरोध गर्दछु, गगन कुमार थापाले भनेका छन्। सुरक्षा निकायहरूको पूर्ण पालना गर्नुहोला र अत्यावश्यक काम बाहेक सुरक्षित स्थानमै रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। उनले सुरक्षा नियमहरूको पूर्ण पालना गर्न तथा अत्यावश्यक काम बाहेक सुरक्षित रहन अनुरोध गरेका हुन्। सरकार, परराष्ट्र मन्त्रालय र सम्बन्धित देशका नेपाली राजदूतावासलाई त्यहाँ रहेका नेपालीहरूको अवस्थाबारे निरन्तर जानकारी लिई उनीहरूको तत्काल सहायता र सुरक्षित व्यवस्थापनका लागि अविलम्ब प्रभावकारी कदम चाल्न गगन कुमार थापाले आग्रह गरेका छन्। त्यस्तै गरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले युएई, इजरायल र इरानमा रहेका नेपालीलाई सुरक्षित र सजग रहन आह्वान गरेका छन्। शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत अध्यक्ष ओलीले यस्तो आग्रह गरेका हुन्। ओलीले मध्यपूर्वमा पछिल्लो पटक देखिएको तनावले आफूलाई चिन्तित तुल्याएको बताउँदै त्यहाँ रहेका नेपाली दूतावास र नेपाल सरकारलाई नेपाली नागरिकको सुरक्षामा अविलम्ब परिचालित हुन समेत अनुरोध गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले मध्यपूर्वी एसियाका विभिन्न देशमा बसोबास गर्दै आएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष सतर्कता अपनाउन आग्रह गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले त्यहाँको असामान्य परिस्थितिलाई ध्यानमा राख्दै सम्बन्धित देशस्थित नेपाली राजदूतावासहरूले उच्च सतर्कता अपनाउन अनुरोध गरेका हुन्। उनले सकेसम्म घरभित्र सुरक्षित रहन, स्थानीय सुरक्षा निकायका निर्देशनहरू पूर्ण रूपमा पालना गर्न, अत्यावश्यक अवस्थामा बाहेक यात्रा नगर्न तथा नजिकैको सुरक्षित आश्रयस्थलको जानकारी राख्न आग्रह गरेका छन्। त्यस्तै आधिकारिक सूचना तथा समाचार नियमित रूपमा अनुसरण गर्न र सम्बन्धित राजदूतावाससँग सम्पर्कमा रहन पनि बालेन्द्र शाहले अनुरोध गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले शनिबार बिहानैबाट काठमाडौँ उपत्यकाका सबै उम्मेद्वारहरूलाई पशुपतिमा जुटाएर निर्वाचन क्षेत्रमा जनसम्पर्क तथा घन्टी अभिवादन कार्यक्रम आरम्भ गरेको छ। बिहानै पार्टी सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाहसहितको उपत्यकाका तीनवटै जिल्लाका उम्मेद्वार पशुपति मन्दिरमा भेला भएर निर्वाचन क्षेत्रमा होमिएका हुन्। गौशालाबाट आरम्भ भएको अभियान जनतासँग प्रत्यक्ष भेटघाट र जनसम्पर्क विस्तारमा केन्द्रित रहेको रासोपाले जनाएको छ। अभियान हिजो साँझ 6:30 बजे वनस्थलीबाट पार्टीको केन्द्रीय कार्यालयमा पुगेर समापन भएको बताइएको छ। रासोपाले चाबहिल, जोरपाटी, साँखु, मुलपानी, पेप्सीकोला हुँदै भक्तपुरको सानोथिमी, दुवाकोट, ब्यासी, कमल विनायक, जागती र सूर्य विनायकसम्म अभियान चलाएको जनाएको छ। जडीबुटी, ग्वारको, मङ्गलबजार, जावलाखेल हुँदै ललितपुरको पुलचोकसम्म पुगेको अभियानले दिउँसो 2 बजेपछि कालीमाटी, टेकु, थापाथली, किर्तिपुर, बल्खु, सतुङ्गल, चन्द्रगिरी, सीतापाइला, स्वयम्भू, बालाजु, माछापोखरी, टोखा, बुढानीलकण्ठ, सुकेधारा, विशालनगर, बालुवाटार, नक्साल, माइतीदेवी, पुरानो बानेश्वर, नयाँ बानेश्वर, माइतीघर, पुतली सडक, जमल, लैनचौर, सामाखुसी, गङ्गबु हुँदै बमस्थली चोकमा पुगेर अन्त्य भएको रासोपाले जनाएको छ।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङ राईले पुराना राजनीतिक दलहरूले देश र जनताका लागि काम नगरेका कारण आफूहरू बाध्य भएर चुनावी मैदानमा उत्रिनु परेको बताएका छन्। शनिबार ललितपुरको जवाला खेलमा आयोजित पार्टीको चुनावी सभाले सम्बोधन गर्दै उनले पटकपटक जनताले जिताएर पठाउँदा पनि नेताहरूले देशको अवस्था सुधार्न नसकेको आरोप लगाएका हुन्। उनले अबको विकल्प श्रम र संस्कृति बुझेका शक्तिहरू नै भएको दावी समेत गरे। अध्यक्ष साम्पाङले हालैको जेनजी आन्दोलनपछि मुलुक सङ्कटमा पर्दा ठूला भनिएका दलहरू कतै नदेखिएको तर्क समेत गरेका छन्। सङ्कटका बेला जनतालाई साथ दिनुको साटो उनीहरू जिम्मेवारीबाट पन्छिएको उनको भनाइ छ। सम्बोधनका क्रममा उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामाथि पनि कडा प्रहार गरे। घन्टी बजाउँदै आएको रासोपा अब नयाँ दल नरहेको उल्लेख गर्दै उनले यसका सभापति दुई पटकसम्म उपप्रधान एवं गृहमन्त्री भइसकेकाले आफूलाई नयाँ भन्न नमिल्ने बताएका हुन्। साम्पाङले रासोपा सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएको र आफ्नो दोष जति सबै जीबी राईमाथि थोप्ने काम गरिरहेको आरोप समेत लगाए। सत्तामा पुगेपछि पुराना दलकै शैली अपनाएको भन्दै उनले नयाँपनको नाममा जनतालाई झुक्क्याउने काम भइरहेको टिप्पणी समेत गरेका छन्। देश बनाउने वास्तविक जिम्मेवारी युवाहरूको काँधमा रहेको भन्दै उनले युवा शक्तिले उत्पादन र विकासको मुख्य आधार बनाउने आफ्नो पार्टीको स्पष्ट योजना रहेको प्रश्न समेत पारे। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले राष्ट्र निकै ठूलो अप्ठ्यारो अवस्थामा रहेको बताएका छन्। रोल्पाको लेबाङमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै नेपालको राष्ट्रिय स्वाधीनता, नेपाली जनताको आत्मसम्मान, नेपाली जनताले नेपालको बारेमा निर्णय गर्ने अधिकारमाथि विदेशी प्रतिक्रियावादी र तिनका दलालहरूले चुनौती दिने दुस्साहस गरिरहेको प्रचण्डले बताएका छन्। आज राष्ट्रको एकतालाई अक्षुण्ण राख्ने, राष्ट्रिय स्वाधीनतालाई जोगार्ना गर्ने र एउटा नयाँ शक्तिका साथ विदेशी प्रतिक्रियावादी र तिनका दलालहरूका विरुद्ध एउटा नयाँ अभियान चलाउनु पर्ने आवश्यकता यति बेला पैदा भएको छ, प्रचण्डले भनेका छन्। उनले अहिले दुईवटा अतिवादी प्रवृत्ति देखिएको बताएका छन्। उनले 23 गते जेनजी युवाहरूको निर्ममतापूर्वक हत्या गर्ने निरङ्कुश अहङ्कारी र दम्भी प्रवृत्ति एकातिर र अर्कोतिर 24 गते विध्वंस गरी विदेशी प्रतिक्रियावादीसँग मिलेर राष्ट्रलाई नै ठूलो सङ्कटमा धकेल्ने प्रवृत्ति रहेको भन्दै दुईटा पक्षको विश्लेषण गरेका हुन्। ती दुवै प्रवृत्तिका विरुद्ध हामी राष्ट्रिय एकताको निम्ति हामीले नेपाली कम्युनिस्ट पार्टीको गठन गरेका हौँ, उनले भनेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पार्टीको उम्मेदवारहरूलाई अत्याधिक बहुमतले विजय गराएर आफ्नो सपना र जीवनको उतारधरमा एकचोटि फेरि एउटा नयाँ अभियानको लागि जनताहरूबाट तागत लिएर जनताहरूमै शक्ति प्राप्त गरेर देशव्यापी अभियानको लागि आफू लडेको जनाएका छन्। स्वच्छ निष्पक्ष निर्वाचन हुँदा नेपाली कम्युनिस्ट पार्टीले पहिलो पार्टी बन्ने पुरै सम्भावना रहेको प्रचण्डको भनाइरहेको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आसन्न निर्वाचनलाई सामान्य हारजितको प्रक्रिया नभई राष्ट्रको स्वाधीनता र एकता बचाउने जनमत सङ्ग्रहको रूपमा व्याख्या गरेका छन्। कपिलवस्तुको कृष्णनगरमा आयोजित क्षेत्र नम्बर 3 को चुनावी सभालाई सम्बोधन गर्दै प्रचण्डले देशलाई सङ्कटमा धकेल्ने शक्तिहरूलाई परास्त गर्न र राष्ट्रिय एकताको पक्षमा उभिन आम मतदातासँग अपिल गरेका हुन्। सम्बोधनका क्रममा प्रचण्डले भदौ 26 गते राति आफू र माधव कुमार नेपाल राष्ट्रपति भवनमा रातभर बसेर अन्तरिम सरकार बनाउने र 6 महिनाभित्र निर्वाचन गराउने समझदारी गरेपछि मात्रै राजनीतिले निकास पाएको दावी पुनः दोहोऱ्याएका हुन्। सुरुमा निर्वाचन बाहेक अर्को लोकतान्त्रिक विकल्प नभएको अवस्थाबाट गुज्रिएको देश अहिले अनेकौं उतार चढावका बावजुद सिँगै निर्वाचनमा होमिनु खुसी र गर्वको विषय भएको उनको भनाइरहेको थियो। यो निर्वाचन केवल एक उम्मेद्वारलाई जिताउने र अर्कालाई हराउने परम्परागत खेल मात्र नभएको उनले जिकिर गरेका छन्। प्रचण्डले राष्ट्रको एकतालाई प्रवर्धन गर्न चाहने र राष्ट्रलाई सङ्कटमा धकेल्न खोज्ने शक्तिहरूबीचको प्रतिस्पर्धाको रूपमा यो चुनावलाई चित्रण गर्नुपर्ने उल्लेख गरेका छन्। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका अध्यक्ष सन्तोष परियारले आसन्न निर्वाचन पुरानो र नयाँ विचारबीचको टकराव तथा देश बिगार्ने र बनाउनेहरूबीचको लडाईँ भएको बताएका छन्। शनिबार काठमाडौँ क्षेत्र नम्बर 1 का प्रलोपा उम्मेद्वार सबिन सिग्देलको घरदैलो कार्यक्रममा पश्चात बानेश्वरमा आयोजित कोणसभालाई सम्बोधन गर्दै अध्यक्ष परियारले मतदाताहरूलाई सचेततापूर्वक निर्णय गर्न आग्रह गरेका हुन्। कोणसभामा बोल्दै अध्यक्ष परियारले पुरानो र ठुला भनी राजनीतिक दलहरूले लामो समय सत्ता चलाएर पनि भ्रष्टाचार, रातावाद र कृपावादका कारण देश बन्न नसकेको आरोप लगाएका हुन्। उनले जतिसुकै पढेलेखेको भए पनि युवाहरूले देशभित्रै रोजगारी पाउन नसकेको यथार्थ औँल्याउँदै अबको निर्वाचनलाई महिला, युवा, गरिब, दलित र सीमान्तकृत वर्गको पक्षमा अन्तिम फैसला गर्ने अवसरको रूपमा लिन मतदातालाई आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले काङ्ग्रेस सबै जातजातिको साझा पार्टी भएकाले अहिले अवसर नपाएका स्थानीय समुदायले आउने स्थानीय र प्रदेश चुनावमा मौका पाउने बताएका छन्। बाराको कोल्हवी नगरपालिकामा शनिबार आयोजित बारा क्षेत्र नम्बर 1 स्तरीय चुनावी सभालाई सम्बोधन गर्दै उनले अवसर नपाएका स्थानीय समुदायले स्थानीय र प्रदेशमा पाउने उल्लेख गरेका हुन्। काङ्ग्रेस सबै जातजातिको साझा पार्टी हो। उहाँहरूले जहाँ जहाँ अन्याय महसुस गर्नुभएको छ भन्ने लागेको छ, अब आउने स्थानीय र प्रदेश सभाको चुनावमा अवसर पाउनुहुनेछ। यहाँ साथीहरूले सबैलाई मिलाएर लैजान आग्रह गर्न चाहन्छु। उनले भने, हामीले आज केही कमजोरी भएको छ भने प्रदेशको चुनावमा सच्याउने काम हामी गर्छौँ। कुन समुदायले अन्याय महसुस गरेको छ भने त्यसको क्षतिपूर्ति अर्को चुनावबाट गर्छौँ, थापाले भने। सभापति गगन कुमार थापाले फागुन 21 को चुनावमा कुनै साथीहरूले गडबड नगरिकन सबै एक भएर काङ्ग्रेसलाई मत हाल्नुपर्नेमा जोड दिएका छन्। उनले 5 वर्ष नेपालमा विकासको ग्यारेन्टी, 5 वर्ष सुधारको ग्यारेन्टी र गतिमा हिँड्ने ग्यारेन्टी काङ्ग्रेसले लिएको बताएका छन्। अबको 5 वर्षमा कुनै दुर्घटना हुँदैन, हामी हुन दिन्नौँ, हामी सम्हाल्छौँ, कुनै दुर्घटना हुन दिन्न, द्वन्द्व हुन दिन्नौँ, न जातका नाममा, न धर्मका नाममा, न मधेस पहाडका नाममा, न हुने खाने र हुँदा खानेका नाममा काङ्ग्रेसको सरकार गतिमा हिँड्छ, गगन कुमार थापाले भनेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले अबका 5 वर्ष काङ्ग्रेसले तीव्र रूपमा देश सञ्चालन गर्ने दावी गरेका छन्। सर्लाही क्षेत्र नम्बर 1 अन्तर्गत बैलाबास बजारमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले विवेक र सावधानीका साथ काङ्ग्रेसले देश हाँक्ने बताएका हुन्। थापाले 2074 पछिका दिनमा काङ्ग्रेस, एमाले, माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरू सरकारमा सहभागी हुँदा गल्ती भएको स्वीकार गरेका हुन्। उनले विद्यमान ऐन कानुनका कारण निजी क्षेत्र तथा विदेशी लगानीकर्ता समेत हच्किएको उल्लेख गर्दै काङ्ग्रेस नेतृत्वमा सरकार बनेपछि ती अवरोधहरू सुधार हुने बताएका हुन्। वर्तमान परिस्थितिमा काङ्ग्रेस नै सबैभन्दा नयाँ सोच, जोस र जाँगर बोकेको पार्टी भएको गगन कुमार थापाको दावी रहेको थियो। नेपाल कम्युनिस्ट पार्टी एमाले प्रतिनिधि सभा सदस्य निर्वाचनमा कुनै राजनीतिक दलसँग गठबन्धन नगरेको स्पष्ट पारेको छ। एमालेका केन्द्रीय निर्वाचन प्रचार संयोजक मिनबहादुर शाहीले पत्रकारहरूसँग कुराकानी गर्दै यस्तो जानकारी दिएका हुन्। उनले आफ्नो पार्टी देश बनाउने संकल्पका साथ चुनावी अभियानमा होमिएको समेत उल्लेख गरेका छन्। नेकपा एमालेका बारेमा स्वदेशी तथा विदेशी सञ्चार माध्यममा आएका कतिपय विषय भ्रामक भएका बताउँदै संयोजक शाहीले निष्पक्ष सामग्री प्रस्तुत नभएका टिप्पणी समेत गरेका छन्। उनले नेकपा एमाले सम्पादकीय स्वतन्त्रताको सम्मान गर्ने समेत प्रश्न पारे। प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता डाक्टर बाबुराम भट्टराई आबद्ध प्रगतिशील लोकतान्त्रिक पार्टीले गोर्खामा नेपाली काङ्ग्रेसलाई समर्थन गर्ने निर्णय गरेको छ। गोर्खाको दुवै निर्वाचन क्षेत्रमा प्रत्यक्षतर्फ काङ्ग्रेसले सघाउने निर्णय गरेको हो। समानुपातिकतर्फ भने आफ्नै चुनाव चिन्हमा मतदान गर्ने निर्णय गरेको प्रलोपाका जिल्ला अध्यक्ष नारायण खत्रीले जानकारी दिएका छन्। यसअघि 2074 को चुनावमा काङ्ग्रेस गोर्खासँग चुनावी तालमेल गरी डाक्टर बाबुराम भट्टराई गोर्खा 2बाट निर्वाचित भएका थिए। थप औपचारिक निर्णय आउँदैन। अहिलेको अवस्थामा काङ्ग्रेससँग नै हाम्रो विचार मिलेको हो। हामीले मौखिक रूपमा दुई पार्टी बसेर सहमति गरेका छौँ, खत्रीले भनेका छन्। अहिलेलाई काङ्ग्रेससँग नै सहकार्य हुने भयो, हाम्रो कुरा यही हो, उनले भनेका हुन्। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले पार्टीभित्र धेरै कुरामा विमति भए पनि अन्तर्विरोधलाई थाँती राखेर एकताबद्ध चुनावी अभियानमा लाग्न आग्रह गरेका छन्। पंक्ति एकताबद्ध भएर फागुन 21 गते पार्टीका 163 ठाउँमा उम्मेद्वार रहेको भन्दै जिताउन उनले आग्रह गरेका हुन्। उनले भनेका छन्, पार्टीभित्र धेरै कुरामा हाम्रो विमति छन्, असहमति छन्, सहमति छन्, त्यो आफ्नो ठाउँमा छ। पार्टीका महाधिवेशनमा हामीले छलफल गरेका छौँ, पार्टीका अधिवेशनहरूमा हामीले छलफल गरेका छौँ। त्यस क्रममा लाइक डिसलाइक अनेक भएका छन्, ती पीडा पार्टीभित्र छ, त्यो यथार्थ हो। तर अहिलेको अवस्थामा हामीले पार्टीभित्रका द्वन्द्वहरूलाई, अन्तर्विरोधलाई थाँती राख्ने समय हो। यति बेला सिङ्गो नेकपा एमाले टुप्पीदेखि पैतालासम्म एकताबद्ध भएर नेकपा एमालेको विजयका लागि एक ठाउँमा उभिने बेला हो। उनले भदौ 23-24 गते जेनजी आन्दोलनमा उठाएको सुशासन र भ्रष्टाचारसँग सम्बन्धित माग महत्त्वपूर्ण रहेको उल्लेख गरेका छन्। विगतमा सरकार चलाउँदा सुशासनको सवाल, भ्रष्टाचार उन्मूलन लगायतको काममा परिणाममुखी काम गर्न नसकेको पनि योगेश भट्टराईले स्वीकार गरेका छन्। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले निवर्तमान सभापति शेरबहादुर देउवालाई आफूहरूले विनम्रतापूर्वक आग्रह गरेर नेतृत्व छान्न लगाएको बताएका छन्। गुल्मी पुगेर उपसभापति शर्माले जेनजी आन्दोलनको बेलामा प्रधानमन्त्री छान्ने फेरि चुनावपछि बन्ने प्रयासमा रहेको भन्दै एमाले अध्यक्ष ओलीको आलोचना गरे। हामीले त पटक पटक प्रधानमन्त्री बनेका सभापतिलाई त सम्मानपूर्वक अब तपाईँले छोड्ने भनेर विनम्रतापूर्वक आग्रह गरेर छोड्न लगायौँ। अब अझ फेरि पनि उही अनुहार लिएर भदौ 23 र 24 को विद्रोह थाहा छैन, त्यो बेला देशमा प्रधानमन्त्री रहनु भएको को थियो थाहा छैन, हामी पनि सरकारमा थियौँ, कमजोरको कुरा हामी पनि जिम्मेवारी लिन्छौँ। उनले एमालेलाई लक्षित गर्दै भने सबै उहाँको टाउकोमा हाल्दैनौँ, तर जेनजीको मुभमेन्टको बेलामा प्रधानमन्त्रीजीले छोड्नुपर्ने, फेरि जेनजीको मुभमेन्ट सकेर चुनाव भइसकेपछि उहाँलाई नै प्रधानमन्त्री बनाउनु पर्ने भनेपछि के चाहिँ बदल्यो त, उनले प्रश्न समेत गरेका छन्। काङ्ग्रेसका उपसभापति समेत रहेका शर्माले देशभर हात हलाउँदै हिँडेको आधारमा पनि कोही पनि प्रधानमन्त्री नबन्ने उल्लेख गरेका छन्। उनले थपे, आफ्नै प्रतिज्ञा पत्रमा के लेखेको छ एक एक अक्षर ख्याल छैन। हाम्रो प्रधानमन्त्रीको म्यान्डेट गगन थापाले घोषणापत्र लेख्ने समितिको संयोजक पनि बन्नुभयो, एक एक अक्षर अक्षरका प्याराग्राफहरू हेर्नुभयो। त्यसैले देश बनाउन जाने भन्दै गर्दा हामी केवल गगन थापा प्रधानमन्त्री बनाएर बन्छ भन्नेमा हामी होइनौँ, उनले प्रश्न आएका छन्।
इलाममा जनता समाजवादी पार्टी जसपा परित्याग गरी करिब 60 जना नेपाली काङ्ग्रेसमा प्रवेश गरेका छन्। किराँत धर्मगुरु आत्मानन्द लिङ्देनको क्षेत्र माङसेबुङ गाउँपालिका 5मा एक कार्यक्रमका बीच युवा नेता मदन इङरामको अगुवाईमा ठूलो संख्यामा जसपा सहितका दल त्यागेर काङ्ग्रेस प्रवेश गरेका हुन्। यो क्षेत्र इलाम 2मा पर्दछ। नेपाली काङ्ग्रेसका उम्मेद्वार भेषराज आचार्य, प्रेमिका राणा मगर, समानुपातिक र जिल्ला उपसभापति खगेन्द्र देवानले उनीहरूलाई स्वागत गरेका हुन्। एकैपटक ठूलो संख्यामा पार्टी प्रवेश गरेपछि माङसेबुङमा काङ्ग्रेस मजबुत भएको छ। यो क्षेत्रमा 2056 सालदेखि लगातार एमाले जित हासिल गरेको भए पनि कुनै विकास नभएको स्थानीयले गुनासो गर्दै आएका छन्। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य तथा संविधान सभा सदस्य विनोद पहाडी नेकपा एमाले प्रवेश गरेका छन्। उनलाई एमाले उपाध्यक्ष विष्णु पौडेल, सचिव छविलाल विश्वकर्मा, नेता लीला गिरीले पार्टीमा स्वागत गरेका हुन्। उनी राष्ट्रिय दलित पत्रकार महासंघका अध्यक्ष समेत हुन्। एमाले प्रवेश गर्दै पहाडीले राष्ट्रिय स्वाभिमानमा एमालेको दृढतालाई आधार मानेर रोजेको बताएका हुन्। उनले एमालेमाथि भएको घेराबन्दी र आक्रमण लोकतन्त्र र गणतन्त्रमाथिको आक्रमण भएको उल्लेख गरेका छन्। पहाडीले कुनै लोभमार लहरमा नभएर विचारका आधारमा एमाले रोजेको बताएका हुन्। उनीसँगै नेकपा रूपन्देही सदस्य सरोज गौतम, नगर सदस्य जनक गौतम पनि एमाले प्रवेश गरेका हुन्। समाचारमा केही बाँकी अन्तर्राष्ट्रिय खबर। बोलिभियामा बैंकका नोट बोकेको मालवाहक विमान दुर्घटना हुँदा कम्तीमा 15 जनाको ज्यान गएको छ। सान्ताक्रुज सहरबाट उडेर एल अल्टो विमानस्थलमा अवतरण गर्ने क्रममा बोलिभियन एयरफोर्सको विमान दुर्घटना भएको हो। विमान धावन मार्गबाट चिप्लिएर नजिकैको व्यस्त सडकमा पुगेको र कयौं गाडीसँग ठोकिएको बीबीसीले जनाएको छ। बोलिभियाको रक्षा मन्त्रालयका अनुसार विमानले देशको केन्द्रीय बैंकका लागि नोटहरू ओसाइरहेको थियो। विमान दुर्घटनाका लगत्तै वरपर छरिएका नोटहरू टिप्न भिड जम्मा भएपछि मानिसहरूलाई तितरबितर पार्न प्रहरीले अश्रु ग्यास प्रहार गर्नु परेको थियो। केही व्यक्तिहरूले प्रहरीमाथि ढुङ्गा प्रहार गरे पनि नोट टिप्ने प्रयास गरेका भिडियोहरूमा सार्वजनिक भएको देखिन्छ। तर केन्द्रीय बैंकले नोटमा सिरियल नम्बर राखेर जारी गर्न बाँकी रहेको कारण त्यो पैसाको वैधता नहुने जनाएको छ। दुर्घटना भएर कठिन अवस्थामा सुरक्षा घेरा तोडेर नोट टिप्ने प्रयास नगर्न रक्षा मन्त्रालयले अनुरोध समेत गरेको थियो। बोलिभियाको उक्त सैन्य कार्गो विमान दुर्घटनामा कम्तीमा 11 जनाको मृत्यु भएको छ। बीबीसीका अनुसार बोलिभियाको दोस्रो ठूलो सहर एल अल्टोमा सैन्य कार्गो विमान दुर्घटना भएको हो। अग्नि नियन्त्रण अधिकारीका अनुसार विमान सन्ताक्रुज सहरबाट एल अल्टो अन्तर्राष्ट्रिय विमानस्थल पुग्ने क्रममा धावन मार्गबाट चिप्लिएर दुर्घटना भएको हो। अहिले विमानस्थल बन्द गरिएको छ। दुर्घटनाको अनुसन्धान थालिएको छ। धावन मार्गबाट चिप्लिएको सैन्य कार्गो विमान नजिकैको मोटरवे अर्थात् सडकमा रहेको गाडीसँग ठोकिएको थियो। पाकिस्तान र अफगानिस्तान बीचको तनाव कम गर्न संयुक्त राष्ट्रसङ्घ सहित अन्तर्राष्ट्रिय समुदायले अपिल गरेका छन्। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले दुवै देशलाई संयमित हुन र तनाव मत्थर पार्न आह्वान गरेका हुन्। यस्तै चीनसहित साउदी अरब र कतारले युद्ध रोक्नका लागि प्रयास थालेका छन्। उनीहरूको कूटनीतिक अभियान सुरु भएको हो। कतारसँगको समन्वयमा साउदी अरबले पाकिस्तान र अफगानिस्तान बीचको तनाव कम गर्न प्रयास गरिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मुख्य गरी पाकिस्तान र अफगानिस्तान बीच अवस्था नियन्त्रणभन्दा बाहिर जानबाट रोक्ने प्रयास भइरहेको हो। अफगानिस्तानका कार्यवाहक विदेश मन्त्री मौलवी अमीर खान मुक्तिकले हिजो कतारका प्रमुख वार्ताकार मोहम्मद अल खुलाइफीसँग टेलिफोन कुराकानी समेत गरेका खबरहरूमा उल्लेख छ। त्यस्तै साउदी अरबका विदेश मन्त्री राजकुमार फैसन बिन फरहानले पनि पाकिस्तानी समकक्षी इसाक दारसँग टेलिफोन वार्ता गरेका छन्। यस्तै चीनले पनि अफगानिस्तान र पाकिस्तानबीच चलिरहेको हिंसात्मक झडप अन्त्य गर्न युद्ध विरामको आह्वान गरेको छ। उसले दुवै पक्षसँग संवाद गरिरहेको जनाएको छ। बेजिङका अनुसार दुवै देशमा सकेसम्म छिटो थप घटना रोक्न आवश्यक छ। चिनिया विदेश मन्त्रालयकी प्रवक्ता माओ निङले पत्रकार सम्मेलन गर्दै चीनले दुवै पक्षलाई संयमता अपनाउन र शान्त रहन आह्वान गरेको चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। समाचारमा केही खेल खबर। राष्ट्रिय लिग फुटबलमा श्री भगवती क्लबले काँक्री बिहार क्लबलाई हराएको छ। त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा भएको खेलमा श्री भगवतीले काँक्री बिहारलाई 6-0 गोलको फराकिलो अन्तरले हराएको हो। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा भइरहेको राष्ट्रिय लिगमा ए डिभिजनका 13 र एन्फा प्रेसिडेन्ट लिगका 4 गरी 17वटा टोली सहभागी छन्। प्रतियोगिताका खेलहरू दशरथ रङ्गशाला, च्यासल रङ्गशाला र एन्फा कम्प्लेक्समा भइरहेका छन्। र आइसिसी विश्वकप क्रिकेट लिग 2 को आउँदो श्रृङ्खलाका लागि नेपाली क्रिकेट सङ्घ क्यानले 20 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको छ। लिग 2 अन्तर्गत नेपाल, ओमन र युएई बीच हुने घरेलु श्रृङ्खलाका लागि क्यानले 20 सदस्यीय प्रारम्भिक टोलीलाई बन्द प्रशिक्षणका लागि छनौट गरेको हो। रोहित पौडेलको कप्तानी तथा दिपेन्द्र सिंह ऐरीको उपकप्तानीमा घोषणा गरिएको टोलीमा अनुभवी खेलाडीसँगै केही युवा खेलाडीले स्थान बनाएका छन्। बन्द प्रशिक्षणमा बोलाएका खेलाडीहरूमा रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरीसहित सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, अर्जुन साउद, भीम सार्की, आरिफ शेख, बसिर अहमद, गुलसन झा, सोमपाल कामी, कर्ण केसी, नन्दन यादव, रिजन ढकाल, ललित राजवंशी, सहबाब आलम, शेरमल्ल, ईशान पाण्डे, आकाश चन्द्र हेमन्त धामी रहेका छन्। हवस् त दर्शक महानुभाव, आजको लागि न्युज बुलेटिन यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ, कृपया त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल टुडे न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि आउनेछौँ। पल पलको न्युज अपडेटका लागि नेपाल टुडे न्युज हेर्दै गर्नुहोला। नमस्कार।